यो केरा चाहिँ जहिले पनि के हुन्छ भने हिउँदबाट चाहिँ तपाईँको गर्मी लाग्दै गएपछि केराको भाउ बढ्ने नै हो होइन। अब पुसमा केराको भाउ कम हुन्छ, किन त्यसको चाहिँ उपभोक्ता नै कम हुने भएको कारणले। अब अर्को चाहिँ सेयरमा पनि यस्तै कुरो गरिराखेको छ होइन। यो धेरै चिजहरू चाहिँ अब अहिलेकै कुराको चाहिँ यो रिजल्ट होइन होइन, यो परिणाम चाहिँ धेरै लामो धेरै पहिलादेखिको कुरा चाहिँ अहिले परिणामको रूपमा आउने हो। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अर्थमन्त्रीज्यूले परामर्श गरेर अहिले काम गरिराखेको छु भन्ने हामीलाई जानकारी दिनुभएको छ। आशा गरौँ यी व्यवस्थापनमा छिटै उपलब्धि हासिल होला।
अर्थमन्त्रीले के
हामी विशेष गरी अब पार्टीकै चाहिँ केन्द्रमा बसेर काम गरिराखेका कारणले फेरि यसबाट हामी नाजवाफ हिँड्न त मिल्दैन। तर यसमा दुईटा कुरा सँगसँगै जोडिएको छ। आज बिहान पनि मलाई सुर्खेतबाट एकजनाले फोन गरेर यो सोध्नु भएको थियो। यसमा चाहिँ दुईटा कुरा, एउटा चाहिँ हाम्रो पेट्रोलियम पदार्थको भण्डार क्षमता चाहिँ धेरै छैन। त्यो कारणले गर्दाखेरि जस्तै हामीलाई एक वर्ष जति पेट्रोल चाहिँ नलिएर आउँदाखेरि पनि हामीले चलाउन पुग्ने थियो भने हामी पुरानै रेटमा दिन सक्थ्यौँ होला। त्यो कारणले हाम्रो भण्डार क्षमता धेरै नभएको कारणले गर्दाखेरि चाहिँ एउटा जुन पेट्रोलियम पदार्थ जुन मूल्यमा लिएर आइन्छ त्यो बढे पछाडि त्यही अनुपातमा बढाउँदै लिएर जानुपर्ने एउटा बाध्यता रह्यो। अर्को चाहिँ हाम्रो सरकारसँग पैसा कम छ होइन, कति ठाउँमा त भुक्तानी नै पनि गर्न नसकेको अवस्था छ।
पछिल्लो समय नेपाली समाजमा विभिन्न घटना घटिरहेका छन्, समग्रमा त्यसको खबरदारी गर्दै आइराख्नु भएको पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा रासपाका सांसद आशिका तामाङ विवादमा पर्नुभएको छ। उसो त उहाँले हिजोको दिनमा जनताले एक बोतल किन्दै गर्दाखेरि 30 रुपियाँको पानीको बोतल 35 पर्यो भने विरोध गर्नुहुन्थ्यो, तर अहिले पेट्रोलको भाउ महिनामा झन्डै 45, 40देखि 45 रुपियाँ बढ्दा समेत उहाँको मौनता देखिएको छ। यसमा आलोचना भएको छ। सँगसँगै सामान्यता कोसेली लैजाने अर्थात् कसैले सामान्य व्यक्तिले मात्रै खाने केराको विषयमा उहाँले महँगो भयो भन्नुभयो। केराको भाउ बढ्दाखेरि देख्ने आँखाले यता पेट्रोल बढेको देख्नु भएन, के भन्नुहुन्छ यसमा?
मूलत आशिका तामाङ भनेको एउटा जुझारु चाहिँ भनौँ नारी पनि हुन्। अब विदेशमा बसेर विभिन्न खालको ज्ञान आर्जन गरेको अवस्था पनि हो र समाजमा रहेका विभिन्न खालका चाहिँ विसङ्गति, विकृति, अन्याय, ठगी र चाहिँ भनौँ न दमन भएका कुराहरूलाई उहाँले चाहिँ प्रस्तुत गरेको अवस्था पक्कै पनि हो। एउटा पुलतिर तर्दाखेरि पनि 20 रुपियाँको टिकट काट्न मिल्छ, मिल्दैन नि त। त्यो हुनाले के भन्दा यो प्रजातान्त्रिक चाहिँ पद्धति र लोकतान्त्रिक पद्धति र गणतान्त्रिक पद्धतिमा चलेको अब सरकार त जनताको सरकार हुन्छ। जनतामाथि दमन र जनतामाथि चाहिँ के भन्दाखेरि हरेक प्रकारको चाहिँ भनौँ करका भारीहरू बोकाउँदाखेरि यो राष्ट्रिय राजनीतिलाई के भन्दाखेरि एउटा उदाङ्ग भएको अवस्था हो कि भन्नेतर्फ चाहिँ सङ्केत गरेको अवस्था पक्कै पनि हो। रहेको कुरो के भन्दा अब जस्तै सिस्डोलका कुरामा हामीले चाहिँ विगत 15-20 वर्षदेखि सिस्डोलको चाहिँ फोहोरको सम्बन्धमा आवाज उठाउँदै त्यहाँ गएर चाहिँ विभिन्न खालको हामीले सम्बन्धित निकायसँग पनि प्रेसरदेखि लिएर आन्दोलनदेखि अनेक गरेका कुरा हो, अझै पनि विवादमा छ। हेर्नुहोस्, त्यस्तो स्थायी भनौँ त्यो फोहोरमा पनि राजनीति गरेर अब एउटा सिस्टम बसाएको अवस्था छ करप्सनको। त्योमा पनि अब उहाँ चाहिँ धादिङबाट सांसद भएको हिसाबमा अवश्य पनि कदम चाल्नुहुन्छ हुनेछ। अब जस्तै भाउको कुरा के त भन्दा अहिले विश्व मानचित्रमा एक प्रकारको विश्वयुद्धको परिस्थिति जन्मिया छ। इजरायल र अमेरिका मिलेर चाहिँ इरानको चाहिँ के भन्दाखेरि इरानमाथि हमला गरेको अवस्था पनि देखिया छ। त्यहाँको राष्ट्रपतिलाई अब मारेकै अवस्था पनि आएको छ। अब 14-15वटा चाहिँ के भन्दाखेरि अमेरिकी सैन्य अखडाहरूमा चाहिँ नि भनौँ खाडीका मुलुकहरूमा चाहिँ एट्याक भएको अवस्था पनि छ। त्यसले गर्दा अहिले के भन्दा विश्व अन्तर्राष्ट्रिय मञ्चमा नै के भन्दा ग्यास भनौँ पेट्रोल इन्धनका चाहिँ चिजहरू बढेको अवस्था अन्तर्राष्ट्रिय अवस्थाले देखाएको अवस्था पनि छ। तथापि के भन्दा सरकारले बढाउने भन्दा उसको उत्पादनै छैन। सरकारले उत्पादनै गर्न सक्दैन भने ऊ त अन्त परनिर्भर छ। भनौँ ग्यासमा, पेट्रोलमा, मट्टीतेलमा, भनौँ यावत चाहिँ इन्धनमा, इभन अब तपाईँको चाहिँ खाद्यान्नदेखि कपडादेखि यावत कुरामा त यो मैले लगाएको ज्याकेट पनि चाहिँ के भन्दा नेपालको मेड इन नेपाल होइन भने यो खालको अवस्थामा चाहिँ देशलाई पुऱ्याए। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ अहिलेको चाहिँ युद्धको चाहिँ सामरिक परिस्थितिले गर्दा यो महँगाई बढेको अवस्था हो। तथापि चाहिँ के भन्दाखेरि यो जहिले पनि आजको दिनसम्म आयल निगम कहिले चाहिँ भनौँ फाइदामा भयो भन्ने कुरा आएको छैन। बोनस पनि दिया हुन्छ, कहिले 2 रुपियाँ बढाउँछ, कहिले 15 रुपियाँ बढाउँछ, कहिले ग्यासमा बढाउँछ, कहिले घटाउँछ। यो त के त भन्दा 2 रुपियाँ बढाउँदा अरबौँको चाहिँ के हुन्छ भन्दाखेरि अप एन्ड डाउन हुन्छ। हेर्नुहोस् होइन, त्यो न सरकारले के भन्दा यस्ता खाद्यान्न वस्तुहरूमा चाहिँ एउटा स्थिर चाहिँ के मूल्य निर्धारण हुनु पर्यो। र यसमा चाहिँ आशिका तामाङ मात्रै होइन, सरकारवाला वाणिज्य मन्त्रालय छ होइन, तपाईँको चाहिँ के भन्दा आयल निगम छ, भनौँ देशको चाहिँ सरकार छ, यी सबैले चाहिँ के भन्दाखेरि यसमा चाहिँ कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ? जनता त बाँच्नु पऱ्यो नि, खान पाउनु पऱ्यो, बाँच्नु पऱ्यो, ग्यास बाल्न पाउनु पऱ्यो, पेट्रोलको पनि के भन्दा इन्धन चाहिँ बाट सहजीकरण हुनु पऱ्यो। अब जहिले पनि अब तपाईँको के हुन्छ, 5 दिनपछि घट्छ, 5 दिनपछि बढ्छ, 15, यो चाहिँ के भन्दा यो स्थायित्व भएन कि। यो के भन्दाखेरि मन लाए बढाउने, मन लाए घटाउने। अब पैसा चाहिने, अब चाहियो भने 2 रुपियाँ बढाइदियो, 2 रुपियाँ बढाउँदा अरबको चाहिँ ट्रान्जिट हुन्छ हेर्नुहोस्। त्यो हुनाले यो खालको चाहिँ व्यापार हो, यसमा अत्यन्त भ्रष्टाचार छ, यसलाई चाहिँ निर्मूल पार्नुपर्छ, सबै बोल्नुपर्छ। जनताको चाहिँ अत्यावश्यक सामानहरूमा राज्यले कम्प्रोमाइज गर्नु हुँदैन, किनभने दाल, चावल, नुन भनौँ ग्यास यावत कुराहरूले चाहिँ राज्यले सुव्यवस्थित गर्नुपर्छ, सुपथ मूल्यका पसलहरू खोलिदिनुपर्छ। जनतामुखी सरकार भएको हुनाले र जनताले चाहिँ 2/3 दिएर चाहिँ अहिलेको चाहिँ बालेन्द्र सरकारको नेतृत्वमा गएको सरकारले पहिला जनमुखी र जनताको हितार्थ चाहिँ काम गर्नु बाहेक विकल्प छैन, छुट पनि छैन। र बिस्तारै अब चाहिँ अब 18-19 दिन भएको छ, विभिन्न डाइनामिक चाहिँ चेन्जहरू भएका छन्, कूटनीतिक सवालका कुराहरूमा पनि पारदर्शिता छ, चीन र नेपालको चाहिँ चेक एन्ड ब्यालेन्सको कुराहरू पनि आएको छ। यसमा चाहिँ के भन्दा असंलग्न परराष्ट्र नीतिलाई पनि राज्यले चाहिँ सरकारले चाहिँ नजदिकबाट हेरेको अवस्था पनि छ। कुनै सैन्य चाहिँ गठबन्धन कुनै पनि राष्ट्रसँग हुन सक्दैन भन्ने खालको एउटा राष्ट्रिय अडान आएको अवस्था पनि छ। त्यसले गर्दा शिक्षामा चाहिँ गरिब धनीको कुरा होइन, सबैले समानुपातिक शिक्षा पाउनुपर्छ भन्ने कुराहरू पनि आएका छन्। जबसम्म शिक्षामा सुधार हुँदैन, जबसम्म शिक्षामा लाई टेकेर देशको चाहिँ उन्नति, समृद्धि र विकासमा चाहिँ सरकार जाँदैन, तबसम्म अहिलेको वर्तमान शिक्षाले चाहिँ के भन्दा देशको उन्नति र प्रगति समृद्धि हुन सक्दैन भन्ने हाम्रो मान्यता पनि हो। एजुकेसन is the first, त्यसमा जानुपर्छ भन्ने हाम्रो आग्रह पनि हो। र तथापि अहिले चाहिँ के भन्दा युवा सरकार छ, युवाले चाहिँ देशको हकमा, मुलुकको हकमा, जनताको हकमा, स्वरोजगारको हकमा भनौँ विभिन्न खालका चाहिँ अन्यायमा परेका पीडित जनहरूको हकमा समुचित न्याय दिने कुरामा आशा चाहिँ पलाएको पक्कै पनि हो। हेर्नुहोस्,
अब यो भन्दै गर्दाखेरि जनताको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, जनताको लागि युवा पार्टी र जनताले खोजेका नयाँ प्रधानमन्त्री र वैकल्पिक र युवाले नै देश हाँकेको हेर्न चाहने जमात निकै ठुलो रूपमा थियो। तर जनताले हिजो बहुमतले भोट दिएका जनता नै यति बेला फेरि यो त ठिक रहेनछ कि क्या हो, घन्टीलाई भोट हालेर त गल्ती पो गरे कि क्या हो भन्ने खालको पश्चाताप पनि मान्न थालेको छ। त्यो पश्चाताप मान्ने अहिले समय छ त? अर्थात् सरकारको आलोचना गर्ने बेला भएको हो?
अहिले सरकारको आलोचना गर्ने बेला भएको पनि होइन। विगतमा चाहिँ के भन्दा अहिलेको सरकारलाई चाहिँ बारबारा फाउन्डेसनले चलाएको हो, सिआईले बनाएको, रहले चाहिँ उ गरेको यावत कुराहरू आयो नि त। तर टिकट दिएर भोट मतदान दिएर चाहिँ बहुमत दिने त नेपाली जनता हो। त्यसले गर्दाखेरि यो कुराहरूलाई पनि बालेन्द्र सरकारले चिरफार गरेको अवस्था हो। हामीले चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम SPP पनि हामी लागू गर्न दिन्नौँ, हामीले चाहिँ MCC पनि खारेज गर्छौँ र अन्य चाहिँ अमेरिकी मात्रै होइन, अन्य चाहिँ राष्ट्रहरूसँग भनौँ यो त भन्दा सामरिक विषयमा सुरक्षा सम्झौता र कम्प्रोमाइज हामीबाट हुँदैन भन्ने स्पष्ट आइसकेपछि त यो सरकार कसको रहेछ भन्नेको त स्वयं चाहिँ उत्तर दिएको अवस्था छ। भने आज त अब 3 हप्ता नहुँदै अहिले विरोध गर्ने, यहाँ त यहाँसम्म कि अब चाहिँ के भन्दा रवि लामिछानेले पनि उचालेर तपाईँको चाहिँ पार्टीबाट चाहिँ बालेनको उदयमान भयो, तपाईँको यहाँ भित्री चाहिँ कलह गरेर बालेन र चाहिँ रविको पनि चाहिँ बिचमा चाहिँ एउटा खिचडी एउटा पाकेको अवस्था छ हेर्नुहोस् फुटाउनको लागि।
विवाद।
जब यिनीहरू चाहिँ यो खालको परिस्थिति हाम्रो त हर्क साम्पाङको अहिले चाहिँ के भन्दा सामिप्यता भएको छ, सुदन गुरुङले पनि एउटा युवाले चाहिँ आफ्नो जोस जाँगरबाट काम गरेको अवस्था छ। अब बालेन्द्र शाहले पनि चाहिँ के भन्दा प्रधानमन्त्रीले चाहिँ गरेको काममा इन्डिया विश्वमै चर्चा भएको अवस्था छ। 100 चाहिँ टप अफ the लिडरमा 14औं नम्बरमा चाहिँ बालेन चाहिँ पर्नु भनेको त सी जिनपिङ र चाहिँ डोनाल्ड ट्रम्पको हाराहारीमा आउने अवस्था हो। यो देशको एउटा शिर नै उच्च भएको अवस्था छ। अब त के देशको विकास, समृद्धि, भ्रष्टाचारीमा जोसुकै संलग्न भए पनि कानुनी कटघरामा ल्याएर चाहिँ अगाडि बढ्ने चाहिँ वातावरण बनेको छ। जनता साथमा छन्, दुई तिहाईको सरकार छ, संविधान संशोधन गरेर देशको चाहिँ एउटा शक्तिको रूपमा राष्ट्र संस्था लगायतका कुराहरूलाई पनि एउटा व्यवस्थापन गर्ने चाहिँ टटका र आवश्यकता देखिएको छ। भने के भन्दा जसरी चाहिँ अहिले जुन एउटा मर्निङ सो the day भन्छ, जुन सरकारले विश्व अहिले लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको सबैको समान होइन, जनताको तन्त्र हो। लोकतन्त्रको परिभाषा त नेपालले दियो, किन दियो भन्दा सबैमा समावेशी छ। भनौँ भिभिआइपीले भिआइपीलाई चाहिँ बाटो छोडिदिने, टाटा र टुटु ताम झाम केही पनि छैन। हेर्नुहोस्, एउटा चाहिँ सर्वसाधारण चाहिँ जनताको माझमा चाहिँ देशको प्रधानमन्त्री खुलेआम हिँडेको अवस्था छ। हेर्नुहोस्, हरेक कुरामा भिआइपी कोही पनि छैन, जनता नै भिआइपी हुन्। यो जनताको सरकार हो, यो जनताको सर्वशक्तिमान अनुमोदित सरकार हो। त्यसैले के भन्दा अब चाहिँ कसैले देशमा बदमासी गर्छ, भ्रष्टाचार गर्छ, अब देशलाई विखण्डन गर्ने वातावरणतिर जान्छ अथवा विदेशी चाहिँ इसाराबाट चल्ने अवस्था अब बन्दैन। यो अब चाहिँ यो देशमा काया पलट हुन्छ र नेपालले अहिले इन्डियाको चाहिँ संसद भवन हल्लिरहेछ। आज बालेन्द्र चाहिँ शाहले चाहिँ आज चाहिँ 35 वर्ष 32 वर्षको उमेरको चाहिँ व्यक्तिले देशको चाहिँ के भन्दाखेरि शिक्षा पद्धतिलाई अब के गर्न चाहे, समानुपातिक रूपमा परिवर्तन गर्न चाहे भने मोदीले किन गर्न चाहेको भनेर चाहिँ के भन्दाखेरि त्यो कुराहरू अब आएको अवस्था छ। विश्वले पनि एउटा लोकतन्त्रको अभ्यास गरेको अवस्था छ। त्यसले गर्दा अहिले नेपाल र नेपालीको शिर चाहिँ एउटा चाहिँ के भन्दा उचाइमा पुगेकोमा हामी चाहिँ गौरवान्वित छौँ। अहिले विरोधको विरोध होइन, अहिलेको सरकारलाई भनौँ मन, वचन र कर्मले होइन अब सहयोग, साथ, समर्थन गरेर यो देशलाई रूपान्तरण गर्ने मुद्दामा, स्वच्छ समाजको निर्माण गर्ने मुद्दामा, भ्रष्टाचार मुक्त समाजलाई चाहिँ रूपान्तरण गर्ने मुद्दामा, शिक्षाको चाहिँ डाइनेस्टिक चेन्ज गर्ने परिस्थितिमा, कृषिमा चाहिँ आत्मनिर्भरताको परिस्थितिमा अगाडि बढ्नको लागि चाहिँ अहिले चाहिँ के भन्दा एउटा ऐतिहासिक चाहिँ के भन्दाखेरि समर्थन र ऐतिहासिक चाहिँ अवसर प्राप्त भएको छ। यो अवसरलाई नआत्तिकन एउटा रणनीति, प्लानिङ, योजना यावत कुराहरूलाई एउटा चाहिँ दीर्घकालीन रणनीति बनाएर देशको चाहिँ सुशासन, दण्डहीनताको अन्त, भ्रष्टाचारी 2046 सालदेखि हालसम्मका भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याएर उनले चाहिँ के भन्दा राष्ट्र, देश र जनताको रगत चुसेका जुन पैसाहरू छन् त्यसलाई चाहिँ राज्य, देशको राज्य कोषमा लिएर राष्ट्रको समृद्धि र विकासमा लगानी गर्ने बाहेक अहिलेको सरकारलाई छुट छैन। र अहिले चाहिँ विरोधको विरोध होइन, अहिले हामीले समर्थन गरेर पार्टी, आस्था, सिद्धान्त, विचारभन्दा पनि देशलाई पहिला मानेर, नेपाली जनतालाई पहिलो मानेर अब देशलाई बनाउने बाहेक भनौँ विकल्प अन्य देखिँदैन। यसमा चाहिँ विरोधको विरोध होइन, हरेकले समर्थन गरौँ। Let have to watch, watch and सीमा जाउँ। अब तपाईँको एक महिना भएको छैन, अब 6 महिनामा परिवर्तन होला, एक वर्षमा होला, एकैचोटि त तपाईँको केही पनि हुँदैन। एउटा बिरुवा रोप्नु हो भने 10 वर्ष कुर्नुपर्छ। आज बिहा गरेर आउनु हो भने बच्चा जन्माउनुको लागि 9 महिना कुर्नुपर्छ। अब आज बिहा गर्दै भोलि बच्चा त हुँदैन। भन्न खोजेको let have to wait, प्रतीक्षा गर्नु पर्यो। या त विरोधको बाहेक केही पनि छैन। सामाजिक सञ्जालमा अब विश्वले चाहिँ के भन्दा बालेन्द्र शाह रवि लामिछानेको चाहिँ विश्वले चाहिँ के भन्दा चर्चित अवस्थामा चाहिँ विश्वमा चाहिँ के भन्दा पढाइ भइरहेको छ। युवाले चाहिँ देश त नेपालबाट संसार गाइडेड भएको अवस्था पनि छ। What is the democracy भन्ने कुरा देखिएको अवस्था छ। भने अब अहिले नै हामीले विरोधै विरोध गरेर हाम्रो प्राप्ति के हुन्छ? अहिले विरोध गर्ने भनेको त्यो राष्ट्रघाती हुन् भन्ने मेरो अन्तरात्माले त्यहाँ समीक्षा गरेको विषय पक्कै पनि हेर्नुहोस्।
अघिल्लो सरकारले राजासँग डराएर राजालाई बाहिर जान नदिने गरी केही समय अगाडि लगभग नजरबन्दको अवस्था पुर्याएको थियो। अहिले पनि नयाँ सरकार छ, बालेन सरकार बनिसकेपछि पहिलो पटक पोखरा जाने तयारी छ राजा। अब बालेन सरकारले राजालाई कोठाभित्र कुण्ठित गरेर राख्छ कि अर्थात् पोखरा जानको लागि बाटो अर्थात् मैदान खाली गरिदिएला के हो?
अनि मूलत के छ भन्दा यो चाहिँ डेमोक्रेटिक सिस्टमले के भन्छ भन्दा यही नै हो। राजा चाहिँ पोखरा गए पनि, राजा चाहिँ विराटनगर गए पनि, राजाको नि मठ मन्दिरमा गए पनि, राजाको जोगीको कुटीमा गए पनि त्यहाँ रोकटोक कुरा आउँदैन। किनभने राजा चाहिँ एउटा सामान्य नागरिकको रूपमा जीवन बिताएको अवस्था पनि हो।
हो
आज 5 बजे सम्झौतालाई पनि 7 दलले नकारेर मरेको संसदलाई बिउताएर त्यही संसदबाट राजालाई फालिएको अवस्था हो।
हो।
राजा त यसले धोका दिएको अवस्था हो। राजाले 19 दिनसम्म चाहिँ चुप लाएर 19 जनाको शहादत हुँदाखेरि अब जनतालाई मारेर म सत्ता लिन चाहँदैन भनेर हाँसी हाँसी राजदण्ड, शिरपेच र जनताको नासो जनतालाई फिर्ता गरेर पत्रकार सम्मेलन गरेर एउटा चाहिँ युद्ध संसद जस्तो चाहिने एउटा जोगीको रूपमा सन्यास जस्तै लिएर जङ्गलमा गएर बसेको अवस्था हो। राजाले त्यो मुलुकको चाहिँ के त राजाले सिर्जित गरेको राष्ट्र हो, यो राजाको चाहिँ मुलुक पनि हो। हामीले यसलाई चाहिँ भनौँ विमति जनाउन चाहन्नौँ, त्यसैले राजाको पनि हक लाग्छ होइन। राजा भनेको देशको शक्ति हो, यो शक्तिलाई व्यवस्थापन गर्ने अहिले बालेन्द्र सरको कर्तव्य र दायित्व पनि हेर्नुहोस्, ढिलो चाँडो होला व्यवस्थापन हुन्छ। र चाहिँ हामीले धान्न नसक्ने चाहिँ के भन्दा प्रदेशको संरचना पनि विधि यो चाहिँ खारेज हुनुपर्छ, अर्थतन्त्रले भ्याउँदैन। त्यो हुनाले चाहिँ के त भन्दा व्यावतकालका मैले भने यो यस्तो यो कुनै ठाउँ छैन जहाँ भ्रष्टाचार नहोस्, यस्तो कुनै अफिस छैन जहाँ बिचौलिया नहोस्, यस्तो कुनै चाहिँ के भन्दा कार्यालय छैन जहाँ घुस नलिकन काम होस्। यी कुराहरू बिस्तारै चाहिँ बढाएर स्विप अपरेसनबाट के हुनुपर्छ, देशमा स्वच्छ न्याय प्रणाली र समावेशी कानुन र शिक्षामा चाहिँ आमूल परिवर्तन र चाहिँ अनुशासित, मर्यादित र जवाबदेहीपूर्ण जनता र चाहिँ जिम्मेवारपूर्ण सरकारको अहिले अपेक्षा राखेका हुन्। त्यो हुनाले सरकार भनेकै जनता हो। यदि जनताको विपरीत, म्यान्डेट विपरीत सरकार जान्छ भने फेरि यो सरकार पनि बढाइदिन्छ हेर्नुहोस्। त्यो हुनाले मेरो के भन्दा तपाईँहरू फुट्ने काम नगर्नुहोस्। पार्टीभित्र पनि अन्तर्द्वन्द्व छ, हामीले बुझेको अवस्था हो। तर पद, सत्ता, पावर पहुँचको लागि तपाईँ चाहिँ फुट्नुभयो भने देशमा के हुन्छ, अर्को दुर्घटना हुन्छ। अब दुर्घटना निम्ताउने कि स्थायी तरिकाले देशलाई मिलाएर जाने, पावर, देशको प्रधानमन्त्री बन्नु ठुलो कुरो होइन, गृहमन्त्री बन्नु ठुलो कुरो होइन, अर्थमन्त्री बन्नु ठुलो कुरो होइन। पाएको पदलाई, जनताले दिएको सम्मान र अधिकारलाई सुव्यवस्थित तरिकाले जनग्राही जनहिताय भनौँ काम गर्नु र सुसम्मान तरिकाले बहिर्गमन हुनु नै के भन्दा त्यो पदको चाहिँ प्रतिष्ठा हुन्छ। यहाँ त विगतमा के भन्दा त्यही चाहिँ कुर्ची, पद, सत्ता, पावरलाई दुरुपयोग गरेर तपाईँ र हाम्रो चाहिँ रगत र पसिना चुसेर हामीलाई विदेशमा चाहिँ शरणार्थी बनाएर भिजिट भिसामा भनौँ के भन्दाखेरि तपाईँको चाहिँ नेपालीलाई बेचेर भुटानी शरणार्थी बनाएर हाम्रो रगत चुसेर चाहिँ सृजित गरेका यी चाहिँ भनौँ विगतका चाहिँ नरपिचासहरूले नै देशलाई यो अवस्थामा पुर्याए। अब त्यस्तो हुनु हुँदैन। कति क्रान्ति गर्ने, कति आन्दोलन गर्ने। आज चाहिँ के भन्दा मैले भनेको जो बलात्कार गर्छन्, जसले भ्रष्टाचार गर्छन्, त्यसलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ के भन्दा कानुनी उपचार हुँदैन। हेर्नु, सिधै चाहिँ के भन्दाखेरि no FIR, first information report जाहेरी भन्छ, no FIR, no investigation, no inquiry, no arrest, on the spot death पेनाल्टीको कानुन बन्नै पर्छ। जबसम्म बलात्कार गर्ने, भ्रष्टाचार गर्नेलाई अन the spot death पेनाल्टीको कानुन बन्दैन तबसम्म सामाजिक र राष्ट्रिय सुरक्षा र समृद्धिको कल्पना गर्न सकिँदैन। त्यसैले अहिले बहुमत प्राप्त सरकार छ, दुईटा सिट थप्दा बित्तिकै 84 हुन्छ, 84 हुँदाखेरि संविधान संशोधन हुन्छ। संविधान संशोधन गरेर हरेक पार्टीको चाहिँ के भनौँ विधान एजेन्डाहरूलाई पनि समेटेर एउटा के भन्दा सबैको सरकारको रूपमा जो प्रत्याभूति सहित अगाडि बढेको छ, यो सरकारलाई जनताले चाहिँ आफ्नो मन, वचन र कर्मले सुझाव, सल्लाह र सहयोग गर्नु र प्रतिपक्षमा रहेका व्यक्तिले पनि अब हामीले विगतमा धेरै गल्ती गऱ्यौँ, बाटो बिरायौँ, देशलाई अन्याय गऱ्यौँ, जनतामाथि कुठाराघात गऱ्यौँ, जनताको मनोभाव गिरायौँ, राष्ट्रको इज्जत, सम्मान र प्रतिष्ठा समेत हामीले बेच्यौँ, लिलाम गऱ्यौँ। अब देशलाई सुरक्षित गरेर जनताको भाग्य र भविष्य, युवाको चाहिँ युवा पुस्ताको सुनौलो भविष्य निर्माण गर्नको लागि हामीले भनौँ अहोरात्र 18 घन्टा खटेर देशको चाहिँ के भन्दा कायापलट गर्नुपर्छ, देश अब बन्नुपर्छ। अब यो सरकारलाई छुट छैन भन्ने जनताको दर र खरो चाहिँ यो चाहिँ के भन्दा अपिल र ध्यानाकर्षण रहेको पक्कै पनि हेर्नुहोस्।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विपक्षमा खासै कुनै पनि जमात देखिएको छैन। त बालेन सरकारले कुन कालो जादुको छडीले यति बेला सबैलाई मत्थर गराइरहेको छ कि, अर्थात् भित्री रणनीति सिआइबी तरिकाकै, अर्थात् इन्डियाको सिआइबी जुन खालको एउटा रणनीति खालको कथा बुनिएको छ नि, के सिआइडी अनुसार नै अगाडि बढ्न खोजेको हो त बालेन सरकार, जो जनतालाई पनि थाहा छैन, प्रतिपक्षलाई पनि थाहा छैन, सरकार पक्षलाई पनि थाहा छैन, बालेनले जे भन्छ त्यही हुन्छ।
बालेनमा के छ भन्दाखेरि धेरै भनौँ भाषणको चाहिँ अपेक्षा उनले राख्दैनन्। उसले कामलाई परिणाममुखी गर्छन् र आफ्नो चाहिँ कार्यकर्ता अथवा आफ्नो मन्त्रीमण्डललाई पनि धेरै प्रकारको चाहिँ वाद विवाद संवाद मिडियामा नगर्दै काम गर्नुहोस्। काम गरेपछि स्वतः त्यसको प्रचार हुन्छ। राम्रो कामको त भनौँ विश्वमै चर्चा हुन्छ। आज शिक्षामा समानता भन्दा बित्तिकै विश्व हल्लियो। आज चाहिँ संयुक्त रूपमा चाहिँ 22-23वटा चाहिँ राजदूतावासहरूलाई बसेर एउटा चाहिँ राजा महेन्द्रको जस्तै झल्को आउने गरी मान सम्मान इज्जत प्रतिष्ठा त्यत्र राजदूतावासबाट दूतहरू उठेर सम्मान एउटा चाहिँ सामिप्यताका कुराहरू पनि त्यहाँ इन्टरनेसनल जगतले पनि हेरौँ। देश चाहिँ सार्वभौम सत्ता सम्पन्न देश हो, यहाँ कुनै वैदेशिक हस्तक्षेप हुँदैन। कसैको दमन प्रभाव र चाहिँ के भन्दाखेरि आशीर्वादमा अब देश चल्दैन, देश हामीले चलाउँछौँ, यो सार्वभौम सत्ता सम्पन्न देश हो भनेर एक प्रकारको विश्वमा यसले चिनाएको अवस्था हो। सठिक समयमा जुन एउटा बालेन्द्र शाहले एउटा चाहिँ भनौँ गुप्तचरी हिसाबमा जुन एउटा क्लिक दिइरहेछन्, त्यो एउटा क्लिकले विश्व चाहिँ हल्लिरहेछ। हेर्नुहोस्, किन तिम्रो क्षमता, विज्ञता, योग्यता र राष्ट्र बनाउने कला र चाहिँ राष्ट्रीयता र यो राष्ट्रिय पहिचान समेतलाई जोगाउने एउटा वातावरण र टेक्नोलोजिकल वातावरण र हरेक कुरामा चाहिँ के भन्दा यो क्लिक गर्दाखेरि यसले यो खालको चाहिँ रिजल्ट दिन्छ भन्ने कुरा अलरेडी चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ म्यानेज भएको अवस्था छ।
यसरी बालेन शाहको प्रशंसा गर्दै गर्दाखेरि जति बेला राजदूतहरूको जमात थियो, राजदूतहरूको जमातमा उहाँले देशको राष्ट्रप्रति झल्किने कुनै पनि पोसाक लगाएनन् भन्ने खालको चर्चा भयो। यसो हेर्ने हो भने न दौरा सुरुवाल न शिरमा ढाका टोपी। अब उहाँको राष्ट्रियता कहाँनिर? केवल सबैलाई एकै ठाउँ जमातमा राखेर हिजोको राजा महेन्द्रको झल्को त दिनुभयो, तर त्यहाँ पनि प्रश्न त उठ्यो नि, त्यसको प्रश्नको जवाफ चाहिँ कसले दिने?
होइन, प्रश्नको जवाब पनि पाइन्छ। रहेको कुरो के त भन्दा हामीले मूलत अहिले सरकारले यी कुराहरू राष्ट्रिय पोसाकलाई निर्माण गर्ला, राष्ट्रिय टोपीलाई निर्माण गर्ला, राष्ट्रिय भाषा एउटा दह्रो र खरो रूपमा चाहिँ बहुभाषाहरू सबैलाई पनि सम्मान गर्ला, देशका रहेका हरेक धर्म संस्कृतिलाई आफ्नो पहिचान नमेटी खालको चाहिँ एउटा स्थायी नीति बनाउला, होइन? अरे भनौँ राष्ट्रिय चिन्हहरू के के हुन् त्यसलाई पनि अब परिभाषित गर्ला। मूलत चाहिँ के भन्दाखेरि राष्ट्रको एउटा पोसाक हुन्छ। जस्तै तिब्बतबाट आउँदाखेरि यहाँ चाहिँ प्रतिनिधित्व गर्दाखेरि कस्तो त्यो घेम्पा स्याम्पा लाएर आउँछन् नि, एउटा आफ्नो एउटा राष्ट्रियता हुन्छ। हाम्रैमा पनि के भन्दा मगर समाजले लाउने छुट्टै छ, गुरुङ समाजले लाउने छुट्टै छ, होइन? तपाईँको चाहिँ थारू समाजले लाउने छुट्टै छ, होइन?
हो।
गुन्यो चोलो चाहिँ राष्ट्रिय पोसाकहरू दौरा सुरुवाल अब छन् नि, ती कुराहरूलाई सिस्टमेटिक चाहिँ गर्नुपर्छ। राष्ट्रियको पहिचानको रूपमा चाहिँ अब यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ। त हाम्रो चाहिँ मूल धर्म पनि हो, सांस्कृतिक हाम्रो कर्म पनि हो। तथापि चाहिँ के भन्दा अब चाहिँ इन्टरनेसनल चाहिँ त्यहाँ कस्तो भयो त्यो मेरो विशेषणमा के भन्दाखेरि अब यो चाहिँ अब इन्टरनेसनल रूपमा जस्तै इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा अङ्ग्रेजीलाई बोलाइ मानिन्छ नि, हामीले 5-6 वटा भाषालाई मान्छ। त्यसै गरी चाहिँ के भन्दा अब विदेशी चाहिँ नि राजदूतावासहरू आएको अवस्थामा अल अफ सडन चाहिँ गएको अवस्था हो। अब या त विरोध त अब किन दौरा सुरुवाल लबेदा सुरुवाल त भनौँ टोपी किन लगाएन भन्ने कुराहरू पनि आयो होला।
हो।
अब त्यो हुनाले चाहिँ आउनु विरोध गर्नु स्वाभाविक हो, तर के भन्दा राष्ट्रिय कार्यक्रममा राष्ट्रिय पोसाकको चाहिँ महत्त्वलाई झल्काउनु चाहिँ पर्दछ। यो कुरा बाई मिस्टेक भनौँ या अब चाहिँ बुझेर भनौँ नबुझेर भनौँ, यसलाई अब ठुलो चाहिँ इस्यु चाहिँ बनाइ नहालौँ, होइन? तर हाम्रो राष्ट्रिय पोसाकको पहिचान चाहिँ देशको लागि झल्किनु चाहिँ आवश्यक छ। हेर्नुहोस्
होइन, देशको प्रधानमन्त्रीको चर्चा अन्तर्राष्ट्रिय जगतमा हुँदा नेपालीले खुसी मान्नुपर्ने ठिकै पनि हो। 35 वर्षीय युवाले नेपालको देशको बागडोर सम्हालियो भन्ने खालको एउटा प्रशंसा यति बेला अन्तर्राष्ट्रिय जगतमा छ, भारतमा त तहल्कै मचेको छ बालेन शाहको कारण।
दलको
तर यो भन्दै गर्दाखेरि आफ्नै देशको राष्ट्रिय पोसाक नलाएको प्रधानमन्त्रीमाथि नेपालीले कहाँनिर गर्व गर्ने त?
होइन, यस्तो हो, मान्छे के हुन्छ भन्दा मान्छेले काम गर्दाखेरि कतिपय अवस्थामा के हुन्छ कमी कमजोरी हुन्छन्, होइन? अब त्यो चाहिँ एउटा सम्मेलनभन्दा अन्तर्राष्ट्रिय चाहिँ एउटा भेटघाटको परिस्थिति पनि थियो। त्यहाँ चाहिँ भारत, अब चिन, अमेरिका, जर्मन, स्विजरल्यान्ड र ठुल्ठुला शक्तिशाली देशका राष्ट्र भनौँ राष्ट्रको प्रतिनिधित्व गर्ने राजदूतहरूको चाहिँ एउटा सामिप्यता र सामूहिक भेटघाटको परिस्थिति थियो। त्यसमा चाहिँ अब के भन्दा राष्ट्रिय पोसाकको रूपमा लबेदा, सुरुवाल, कोट, होइन, जो छ हाम्रो चाहिँ राष्ट्रिय पोसाक लगाउनु पर्ने चाहिँ कुराहरूमा चाहिँ दुई मत रहेन। तर यही कुरालाई इस्यु बनाएर चाहिँ यही एउटा चिजलाई इस्यु बनाएर चाहिँ सामाजिक सञ्जाल तात्नु भएन भन्ने चाहिँ मेरो कुरा हेर्नुहोस्।
होइन, उहाँलाई जसरी विदेशी अथवा दक्षिणाहरूले चलाएको, पश्चिमाहरूले चलाएको भन्ने खालको जुन खालको आरोप लाग्छ, नेपाल आफैबाट चलेन भन्ने आरोप लाग्छ। कति त्यो ड्रेसको प्रभावले ती कुराहरूलाई थप बल त पुग्दैनन्, अर्थात् उहाँको विपक्षलाई खुट्टा तान्ने गतिलो एउटा माध्यम त हुँदैन भन्ने प्रश्न।
होइन, विपक्षले अब जहिले पनि अब प्रतिरोध र विरोध र आन्दोलन गरेर चाहिँ आफू सत्तामा जान नपाएर बेरोजगार भएको अवस्थामा विभिन्न खालका कटाक्षहरू अब यो राजनीतिमा आउनु स्वाभाविकै हेर्नुहोस्, होइन। रहेको कुरो के त भन्दाखेरि एउटा चाहिँ भनौँ पोसाककै कारणले गर्दाखेरि यो भएन भन्ने खालको चाहिँ प्रश्न उब्जाउन चाहिँ पाइन्छ र यसमा राष्ट्रिय पोसाकको चाहिँ प्रत्याभूति चाहिँ देशको प्रधानमन्त्रीले गर्न आवश्यक पनि छ। हेर्नुहोस्, सत्यको धरातलमा बोल्दाखेरि, होइन, किन भन्दा कहाँनिर कुन खालको पोसाक लगाउने, होइन? अब भान्सामा गएर खाँदाखेरि त अब तपाईँको टाई सुट लाएर त हुँदैन, त्यहाँ त अब संस्कारले हेर्ने हो भने त कतिपय अब धोती लगाएर बस्ने होला, कतिपय हात खुट्टा धोएर जाने होला, कोही टेबलमा बस्ने होला, विभिन्न आफ्नो तरिका छ नि त। त्यो ठाउँ अनुसारको भनौँ के भन्दा समय अनुसारको परिवेश र चाहिँ भनौँ वेशभूषा चाहिँ आवश्यक छ, त्यसले राष्ट्रियता झल्काउँछ। होइन भने राष्ट्रिय पोसाक दिवस किन मनाउनु पर्यो, राष्ट्रिय टोपी दिवस किन मनाउनु पर्यो, होइन? त्यो उनीहरूले आफ्नो राष्ट्रको एउटा महिमा, गरिमा, पहिचान र संस्कृतिलाई हामीले सम्मान गर्नुपर्दछ। जबसम्म हामीले आफ्नो संस्कृति र आफ्नो परम्परा, आफ्नो विधि विधान र परिस्थितिलाई हामीले सम्मान गर्दैनौँ तबसम्म के हुन्छ भन्दाखेरि आफ्नो पन नै मेटिएर जान्छ। त्यसैले आफ्नो पन बचाउनको लागि आफ्नो चाहिँ एउटा के भन्दा एउटा स्वावलम्बी र चाहिँ स्वायत्तता र स्वाधीनताको लागि चाहिँ यी कुराहरूले माने राख्छन् र माने रहनुपर्छ। र अन्तर्राष्ट्रिय चाहिँ मञ्चमा र चाहिँ वैदेशिक चाहिँ कार्यक्रममा चाहिँ प्रधानमन्त्रीले मात्रै होइन, सम्पूर्ण चाहिँ मन्त्रीमण्डल र चाहिँ सांसदहरूले पनि के हुनुपर्छ भन्दा आफ्नो वेशभूषालाई पनि प्रायोरिटी दिनुपर्छ। र यसले चाहिँ एउटा लेसनको रूपमा लिएको चाहिँ सम्झौँ। अब यस्तो खालको चाहिँ भनौँ यस्ता शब्दहरूको चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ व्याख्या विश्लेषण गर्न नपरोस् भन्ने एक प्रकारको शिक्षा पनि हो। यो सानो चाहिँ के भन्दा भुलको भुलालाई अब तिललाई पहाड बनाएर यसमा हामीले विश्लेषण गर्नुभन्दा पनि अब देश कसरी बन्छ, हामी सुरक्षित कसरी हुन्छौँ, हाम्रो शिक्षामा कसरी परिवर्तन हुन्छ, हामी कृषिमा आत्मनिर्भर कसरी हुन्छौँ, खरबौँ चाहिँ पैसा खाद्यान्नमा विदेशमा गएको छ, त्यो पैसा नेपालमा कसरी हुन्छ, नेपालमा रहेका बाँझा खेत बारीलाई कसरी चाहिँ भनौँ हराभरा बनाउन सकिन्छ, समयमा चाहिँ कृषकलाई मल बिउ बिजन र उपकरण सिँचाइको व्यवस्था कसरी गर्न सकिन्छ। जबसम्म देशमा कृषिमा आत्मनिर्भरता हुन सक्दैन, जबसम्म कृषिमा चाहिँ शिक्षामा चाहिँ डाइनेस्टिक चेन्ज हुन सक्दैन, तबसम्म देश विकास सम्भव छैन। यावत कुराहरूलाई चाहिँ एउटा पाठको रूपमा सरकारले लिएर हाम्रा सुझावहरूलाई पनि मनन गरेर अब आउने चाहिँ भनौँ समयको लागि आफू चाहिँ के भन्दाखेरि अब एउटा प्लानेट भनौँ एउटा व्यवस्थित भएर प्रस्तुत हुनको लागि सबैलाई म चाहिँ आह्वान चाहिँ गर्न चाहन्छु।
सरकारी शिक्षाहरू गुणस्तर नभएकै कारण अहिले प्राइभेट शिक्षा लिनको लागि ठुलो जमात छ, जो काठमाडौँ अर्थात् सहर छिरिसकेपछि हरेकले बोर्डिङ स्कुल आफ्नो सन्तानलाई पढाउने, भविष्य उज्जवल बनाउने होडबाजीमै लागि परेको हुन्छ। र अहिले बालेन सरकारले भनेको छ सरकारी कर्मचारीले आफ्ना सन्तानलाई सरकारी स्कुलमै पढाउनु पर्ने अनिवार्य व्यवस्था राखिएको छ। यो कतिको उचित हो? यो गर्दै गर्दाखेरि जो प्राइभेट स्कुलहरू विस्थापित हुने हो कि, कतिको डर छ यो?
अब मूलत के छ भन्दाखेरि शिक्षा भनेको के भन्दा सबैको अधिकार हो। डेमोक्रेटिक वेमा गएको राज्य व्यवस्थामा त तपाईँको के भन्दा एउटा सामान्य मान्छेले पनि राष्ट्र भनौँ एउटा प्रधानमन्त्रीको हैसियत राख्छ, त्यति सार्वभौमसत्ता सम्पन्न हुन्छ। त्यसैले के भन्दा हुने खानेको लागि अब चाहिँ बोर्डिङ स्कुल पनि भए हुने खानेको लागि महिना 1 लाखतिर पनि पढाउने अवस्था हो। नहुने त एउटा सिलट र पाटी लिएर एउटा चाहिँ भनौँ चकटी लिएर पनि पढ्न सक्ने अवस्था पनि छैन। अहिले पाल टाँगेर चाहिँ बसेको अवस्था छ, चौरमा नाङ्गो चाहिँ राखेर पढाएको अवस्था पनि छ। दुर्गम दूर दराजमा चाहिँ शिक्षाको कुनै ज्योति नै पुग्न सकेको छैन। यो चाहिँ आयातित शिक्षा, आयातित धर्म, आयातित सिद्धान्तले देश खत्तम भएको अवस्था हो। शिक्षामा मौलिकता छैन। अब उल्टा खुट्टाले चाहिँ भनौँ टाउकाले चाहिँ टेकेर हिँडिरहेछ होइन, खुट्टाले टेक्नुपर्ने टाउकाले टेकेर हिँडिरहेको शिक्षा पद्धति छ। यो शिक्षा पद्धतिलाई जबसम्म परिवर्तन गर्न सकिन्न तबसम्म शिक्षाको विकास नभइकन अरू कुनै सम्भव छैन। चाहे अर्थतन्त्र भन्नुहोस्, चाहे कृषि भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्। आज विगतमा 8 क्लास चाहिँ फेल भएकालाई अर्थमन्त्री चलाए। अब तपाईँको चाहिँ कोदो चाहिँ टुप्पामा फल्छ कि फेदमा फल्छ भन्ने नजानेको अनपढ र ल्याप्चे छाप कृषि मन्त्री बने। तर अहिले त के भन्दा अल are the चाहिँ के भन्दा मास्टर डिग्री होल्डर चाहिँ पर्सनालिटीहरू छन् नि त। संसद त्यस्तै छन्, मन्त्री त्यस्तै छन्। तर यसले हरेक देश विदेशको ज्ञान, विज्ञता, प्राविधिक क्षेत्र, अनुभव यावत कुरा बटुलेका हुनाले अब देशमा चाहिँ के भन्दा डाइनेस्टिक चेन्ज हुन्छ। हेर्नु, पहिला जस्तो पक्कै पनि हुँदैन। किन हामीले सधैँ चाहिँ यो देशमा केही पनि भएन, यो त पशुपतिले चाहिँ के भन्दा रक्षा गरेको देश हो, यो त नेपाल हो, यो त नेपाल हो। हेर्नुहोस् है, यहाँ त जे गरे पनि हुन्छ, यहाँ न ट्यामको पाबन्दी छ, न यहाँ बोलीको ठेगान छ, न यहाँ चाहिँ के भन्दा सत्यताको धरातलमा उभिएर मान्छेले सेवा गरेको अवस्था छ। जो सत्यमा छ त्यो सत्य मान्छेको चाहिँ यहाँ ठाउँ नै छैन। सत्य सधैँ एक्लो हुन्छ, तर एक्लो भए पनि त के हुन्छ, केही समयपछि त्यसको पछाडि भिड त लाग्छन्। तर रहेको कुरो के भन्दा सत्यको धरातलमा टेकेर आत्मामा रहेको परमात्मालाई साथी राखेर अहिलेको सरकारले के भन्दा विभिन्न खालका चाहिँ कर्मश चाहिँ जनता, मुलुक, राष्ट्र र माटोको हकमा बाहेक अन्य चाहिँ के भन्दा भ्रष्टाचार गरौँला, घुस खाउँला, करोड कमाउला, सुनका महलमा सुतौँला भन्ने खालको परिकल्पना नगर्दा पनि हुन्छ र अहिलेको सरकारले गर्दा पनि गर्दैन। त्यसैले कसै लाखा र पाखा नभनिकन सिद्धान्त, आस्था, विचारले त्यागेर अहिलेको राष्ट्र निर्माणमा सम्पूर्ण नेपालीको सहकार्य, सद्भाव, सदिच्छा, सद्मार्ग, सत्स्वभाव, सत्सुझाव नै अहिलेको चाहिँ तत्काल आवश्यकता भएको म ठान्दछु।
समय संवादको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।